Sponsored by
Jagadamba Steel.
Real Bus Litchi.
YY.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबिसी टेलिभिजन। म राजन पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। कुनै पनि देशको नाम विश्व जगतमा चिनाउने माध्यम मानिन्छ खेलकुदलाई। त्यसैले त विश्वका ठूला राष्ट्रहरूले खेलकुदको विकासका लागि रहर लाग्दो बजेट खर्चिने गर्छन्। शक्ति राष्ट्र मात्र होइन, प्रत्येक देशले आफ्नो हैसियत अनुसार खेलकुदलाई राज्य शक्तिको अभिन्न अङ्ग बनाएका छन्। विश्वमा सबैभन्दा चर्चित र लोकप्रिय रहेको फुटबल, क्रिकेट लगायतका ओलम्पिक खेल जित्नका लागि विश्वका ठूला ठूला हस्तीहरूबीच प्रतिस्पर्धा चल्छ। विश्व जगतमा नाम रहन्छ, इमान रहन्छ, शान रहन्छ र दाम कमिन्छ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, खेलकुदबाट नाम राख्ने यो रहर लाग्दो सौभाग्यबाट सधैँभर पछि पर्दै आएका छौँ। खेलकुदलाई भ्रष्टाचार गर्ने थलोको रूपमा दुरुपयोग गरिएको छ। राजनीतिक हस्तक्षेप र कार्यकर्ता भर्ती केन्द्रको रूपमा शोषण गरिएको छ। राष्ट्रका गहना खेलाडीको परिश्रमको शोषण गरिएको छ। राष्ट्रको बदनाम गरिएको छ। राज्यबाट एउटा रेस्टुरेन्टमा खाजा खाएको पैसा तिर्न नपुग्ने स्तरको तनखा पाउने खेलाडीहरूले आफ्नो मेहनत र बलबुताका कारण राज्यको इज्जत धानिदिएकै छन्। यसपाला दक्षिण एसियाली खेलकुद सागमा समग्र प्रदर्शन कमजोर हुँदा फुटबलमा डिफेन्डिङ च्याम्पियन भारतलाई पराजित गरेर नेपाली खेलाडीले देशको नाम फेरि एकपटक उच्च बनाएका छन्। दर्शकवृन्द, आजको बिग न्युज तिनै महान खेलाडीहरूप्रति समर्पित। दक्षिण एसियाली मुलुक सार्कको निकै चर्चित प्रतियोगिता साग मंगलबार सम्पन्न भयो उत्तर पूर्वी भारतको गुवाहाटीमा। सागमा नेपाली टोलीको प्रदर्शन समग्र त्यति सम्झना लायक रहेन। जम्बो टोलीको साथ भारत प्रस्थान गरेको नेपाली टोलीले इतिहासमै सबैभन्दा कम पदक सङ्ख्यामा चित्त बुझाउनु पर्यो। तर सबै पदक सङ्ख्यामा कमजोर भए पनि फुटबलमा भने नेपालले 23 वर्षपछि इतिहास रच्यो। भारतीय भूमिमा भारतलाई नै पराजित गरेर स्वर्ण पदक विजेता बन्दा नेपालीको रक्त कणबाट राष्ट्रियताप्रतिको मनोविज्ञान छताछुल्ल भयो। देशभित्र युवा हिरोहरूले नेपाललाई जिताए। राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको महाजालोले जकटिएको नेपाली फुटबलमा आशाका किरण छरिए।
फुटबलमा नेपालको ऐतिहासिक जितले अन्य अपेक्षा गरिएको खेलमा पदक नजिते पनि अरू खेललाई ओझेलमा पारिदिएको छ। 12औं साग प्रतियोगिता अन्तर्गत समूह चरणको एक खेल बाहेक सबैमा सुखद नतिजा निकाल्दै नेपालले फेरि एकपटक 23 वर्ष अगाडिको सुखद नतिजालाई दोहोर्याएको छ। शनिबार भएको सेमिफाइनल खेलमा मालदिप्सलाई पराजित गर्ने क्रममा नेपाल उत्कृष्ट फर्ममा थियो। शानदार कमब्याकसँगै नेपाली फुटबल खेलाडीहरू उत्कृष्ट भएको पुष्टि गरेका छन् 12औं सागमा। म्याच फिक्सिङले स्तब्ध बनेका फुटबल प्रेमीहरूलाई शनिबारको जितले फेरि एकपटक मलहम लगाउने काम गरेको छ। एक महिनाको अन्तरालमा नै दुई उपाधि चुम्नुले म्याच फिक्सिङकै कारण नेपाली फुटबलले उपाधि चुम्न नसकेको आशंकालाई थप बलियो बनाइदिएको छ। र यो कुरामा सहमत छन् 1993मा स्वर्ण पदक दिलाउन निर्णायक गोल गर्ने खेलाडी मणि शाह।
त्यो बेला खेल चाहिँ अलिकता लङ पास त्यो स्टाइलको गेम थियो। अहिले चाहिँ केटाहरूले युरोपियन स्टाइल टक्क टक्क त्यो स्टाइलले खेल्यो, तर खेलाडीले धेरै राम्रो खेल्यो। यो 12 वर्षमा खोला फर्किनु भन्थ्यो, 23 वर्षमा फर्काइदियो। अब यही स्टाइलले गऱ्यो भने हामीले अब हुनेवाला साफ गेम यही हुन्छ।
त्योमा हामीले 100% गोल्ड मेडल जित्ला भन्ने आशा गर्छु। अब यसलाई एकदम राम्रोसित मेन्टेन गर्नुपर्छ। म्यानेजमेन्टमा राम्रो हेर्नु पऱ्यो। अब एन्फामा यस्तो विवाद भइरहेछ, अब उताबाट साफ गेमबाट आएपछि अब एन्फा चेन्ज हुन्छ होला, त्यसपछि चाहिँ एकदम राम्रोसँग म्यानेजमेन्ट गरेपछि चाहिँ त्यही अनुसार जानुपर्छ केटाहरूलाई राखेर। मैले त हामी खेल्दाखेरि जति खुसी भएको थिएँ त्यति नै खुसी भएँ म। फ्रिकिक हाने त्यो बुच्चेले, खेलाडीले त्यो फ्रिकिक मेरो जस्तै हानिदियो। अनि डिसिजन गोल त नवयुग श्रेष्ठ, ऊ गोल्डन बोय हो यसपालिको, धेरै राम्रो गोल, ओल्ड स्ट्यान्ड गोल हान्यो उसले, त्यसमा म धेरै बधाई दिन्छु। तर यो गेम एकजना दुईजना खेल्ने होइन, टिम गेम हो, सबैले राम्रो खेलेको छ खेलाडीहरूले।
राम्रो खेल प्रदर्शन गरेर वाहवाही बटुल्न चुनौती छ खेलाडीलाई। यही चुनौतीलाई चिर्न नेपाली फुटबल खेलाडी तन मन लगाएर निरन्तर अभ्यासमा जुटिरहेका थिए। निरन्तरको प्रयास र लगावले जस्तो सुकै सफलता हासिल गर्न सकिन्छ भन्ने साबित पनि उनीहरूले गरेर देखाइदिएका छन्। मेहनत र परिश्रमका कारण खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा गोल र उपाधिको खडेरीलाई तोडे। बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु गोल्ड कप प्रतियोगिताको विजेता बनेर दुईवटा उपाधि कब्जा गरेपछि पुष्टि भएको छ फुटबलमा नेतृत्वले गतिलो भूमिका खेले नतिजा सधैँ सुखद नै हुन्छ। खेलाडी कमल श्रेष्ठ।
नेपालीहरूले अब होइन, अब 81 81 एकदम जितको जित भइरहेछ। अब हामीले अन्डर 19 जित्यौँ, त्यसपछि फेरि अब यो बन्धु बङ्गलो गोल्ड कप जित्यौँ बङ्गलादेशमा, अहिले अब यो सार्क गेम जित्यौँ। एकदम मनोबल बढेको छ, अब फ्यानहरू पनि धेरै बटुलेको छ, एकदम खुसी लागिरहेछ। अब फुटबल व्यवसाय गर्न अब यस्तै अब खेलाडीहरूलाई मेन अब धेरै कमी कमजोरीहरू छ खेलाडीहरूको, त्यो अब सरकारले अब सबै मन्त्रीहरूले देखि लिएर सबैले पुरा गरिदियो भने खेलाडीहरू अझै खटेर खेल्छ, अझै पनि अब यो अहिलेको यङ टिम हो, अझै यसले केही गर्छ भन्ने आश छ।
त्यसो त बङ्गलादेशमा भएको बङ्गबन्धु प्रतियोगिता विजेता नेपाली टोली उच्च मनोबलमा थियो र त्यो मनोबलले भारतमा पनि भूमिका खेल्यो। उसकै मैदानमा भारतलाई हराउनु चान्चुन थिएन। अझ भारतले नेपालमा लगाएको नाकाबन्दीले नेपाली जनले 176 दिनसम्म शास्ति खेपे खेलाडीले भुलेका थिएनन्। भारतसँग बदला लिने एउटा अवसर पनि थियो र त्यो अवसरलाई खेलाडीले भरपूर सदुपयोग गरे र निकाले जित। खेलाडी श्रेष्ठ फुटबलमा भारतसँग नाकाबन्दीको बदला लिएको भन्न हिचकिच्याउँदैन।
भारतले हामीलाई धेरै नै दुःख दिइरहेछ अहिले होइन। अब यो नाकाबन्दी यस्तो यस्तो कारणले अब घरमा हाम्रो खानालाई पनि गाह्रो भइरहेछ सबै नेपाली जनताहरूलाई। त्यसको लागि पनि हामीले अब यो बदला लिएको छौँ होइन, अब यो त्यसको यो चुक्ता गरेको छौँ।
12औं सार्क प्रतियोगिता अन्तर्गत सेमिफाइनलमा नेपालले नाटकीय जित निकाल्दै नेपालीहरूको मनलाई फेरि एकपटक भावनात्मक रूपमा एकै सूत्रमा बाँध्न सफल भयो। एक खेल अगावै सेमिफाइनलमा स्थान बनाएको नेपालले समूह चरणको अन्तिम खेलमा आफ्ना बलियो हतियार विमल घरती मगर, विकेश कुथु र अञ्जन विष्ट लगायतका खेलाडीलाई बेन्चमा आराम दिँदा पराजित भएको थियो भने पहिलो खेलमा भुटानमाथि सहज जित निकाल्न सफल भएको थियो। प्रशिक्षक राजु काजी श्रेष्ठले फाइनलका लागि तयार पार्न विमल लगायतका खेलाडीलाई बेन्चमा राखिएको प्रष्टीकरण दिए।
आजको गेममा चाहिँ हामीले केही लेखहरू हामीले पढ्यौँ। त्यसमा के लेखेको थियो भने मालदिवसँग हामीले बङ्गलादेशसँग, सरी, बङ्गलादेशसँग चाहिँ मिलेर खेल्यो र हार्यो भन्ने कुरा त्यहाँ निस्क्यो। वास्तवमा त्यो होइन। हामीले सबैजना जितेर मात्रै प्रयास गरेर हामीले राम्रो थियो र मेरो केही खेलाडीहरू इन्जर्ड थियो, विमल घरती मगरको घुँडामा चोट लागेको थियो, विकेश कुजुको सिस लगाएको थियो, प्रब्लम थियो, त्यसपछि अञ्जन विष्टको पनि घुँडामा प्रब्लम थियो। ती खेलाडीहरूले चाहिँ मलाई आएर भन्यो, सर मलाई रेस्ट दिनुहोस्, हामी सेमी फाइनल खेल्नु छ, फाइनलमा पुग्नु छ, जित्नु छ।
बुधबार नेपाली टोली झापा हुँदै अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दा नेपाली समर्थकहरूको उपस्थिति बाक्लो थियो। स्वर्ण पदक हत्याउनका लागि आयोजक भारतलाई उसैको मैदानमा स्तब्ध बनाउनका लागि नेपालका प्रकाश बुढाथोकी र नवयुगको गोल निर्णायक रह्यो। नवयुग सार्क प्रतियोगितामा सर्वाधिक गोल गर्ने खेलाडी बने र नवयुग भन्दै थिए, मेरो खुसीको सीमा नै छैन।
धेरै धेरै खुसी लागिरहेछ होइन। हामीले अब नेपाललाई चाहिँ हामीले अहिले सार्क गेमको एउटा गोल्ड मेडल जिताउन सफल भएका चाहिँ धेरै धेरै खुसी लागिरहेछ र अब यो जुन हामीलाई माया दिनुभएको छ हाम्रो नेपाली फ्यान फुटबल सपोर्टरहरूले, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। व्यावसायिक बन्न त अब अलिकति अब कस्तो भने गेममा पनि भर पर्छ होइन, त्यसको लागि अब ब्याक सपोर्टहरू पनि चाहिन्छ। त्यति बन्छु भन्दा बनिने खालको कुरो चाहिँ होइन यो, होइन। त्यसमा धेरै आफूले पनि मेहनत गर्नुपर्छ।
यसअघि सन् 1999मा आठौं साफमा घरेलु मैदान दशरथ रङ्गशालामा पराजय भोगेको नेपालले सन् 1984 र 1993मा स्वर्ण जितेको थियो। 23 वर्षपछिको अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधिका साथ बङ्गलादेशबाट काठमाडौँ ओर्लिएको नेपाली टोली फेरि विजेता बन्दै स्वदेश फर्किएको छ र नेपाली फुटबल कमजोर छैन भन्ने साबित गरिदिएको छ। एक महिनाको अन्तरालमा दुई पटक विजेता बनेर। ABC reporter Suman Chapagain, Kathmandu.
रोचक संयोग चाहिँ के रह्यो भने 23 वर्ष अगाडि फुटबल टिमका कप्तान थिए राजु काजी शाक्य। तिनै शाक्य अहिले नेपाली टिमका प्रशिक्षक छन् र फुटबलमा एक महिनाको अन्तरालमा एकपछि अर्को सफलता मिल्दै लामो समयदेखिको उपाधि खडेरी पनि तोडियो। त्यसो त फुटबलको नियमन निकायका अध्यक्ष गणेश थापा अनियमितताको कारण अन्तर्राष्ट्रिय फुटबल महासङ्घबाट कारबाहीमा पर्नु, म्याच फिक्सिङको आरोपमा कप्तान र उपकप्तान सहितका 5 खेलाडी मुछिनु, अन्तर्राष्ट्रिय प्रतियोगितामा गोल र उपाधिको खडेरी तोडिनुले फुटबल खेल भुमरीमा परेको प्रस्तै देखिएको फुटबल पण्डितहरूले आंकलन गर्न थालेका छन्। जे होस्, लगानी र निगरानी ठाउँमा भयो भने प्रतिफल मिठो हुँदो रहेछ र नतिजा उत्कृष्ट आउँदा सबैको वाहवाही मिल्दो रहेछ। फुटबलमा साग च्याम्पियन बनेर स्वदेश फर्किएको नेपाली हिरोहरूलाई झापादेखि राजधानीसम्मको सम्मानले यही पुष्टि गरेको छ। रिपोर्ट सेताउनेछौँ केही बेरको ब्रेकपछि। बुधबार स्वर्ण पदक लिएर नेपाली टोली स्वदेश फर्किँदै थियो। खेलाडीहरू दिउँसो 3:40 अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुँदै थिए, तर समर्थकहरू दिउँसै नेपालको झन्डा बोकेर विमानस्थलतर्फ लागेका थिए। विमानस्थलमा समर्थकको घुइँचो थियो र भन्दै थिए, यो जित कसको, नेपालको, हिप हिप हुर्रे हुर्रे। यो कुनै भिड थिएन, भिडभित्र छचल्किएको राष्ट्रियताको भाव थियो, राष्ट्रप्रतिको समर्पण थियो।
देशको स्वाभिमानलाई उच्चो पार्दै खेलाडीहरू बुधबार झापा विमानस्थलबाट काठमाडौँ विमानस्थलमा अवतरण हुँदा समर्थकको घुइँचो लागेको थियो। एक महिनामा दुईवटा उपाधि चुमेपछि खेलाडीमा निकै ऊर्जा देखिन्थ्यो। अझ उनीहरूको स्वागतका लागि मानव सागर नै उर्लिएपछि अधिकांश खेलाडीको आँखामा आँसु थियो। एउटा सार्वभौम मुलुकले आफ्नो स्वविवेकीय निर्णय गरेर संविधान जारी गरेको भारतलाई मन परेन र त्यसको बदलामा हामीले नाकाबन्दी खेप्नु पर्यो। अधिकांश फुटबल प्रेमीले भारतसँगको जितलाई भारतसँगको गतिलो बदलाको रूपमा लिए। फुटबलप्रति रुचि नै नहुनेहरू समेत विमानस्थल पुगेर खेलाडीको स्वागत गर्नुले यही कुराको सङ्केत गर्थ्यो। भारत विरुद्ध लगाइएका नाराहरूले भारतप्रति नेपाली जनता कति असन्तुष्ट छन् भन्ने पुष्टि हुन्थ्यो। भलै राजनीति र फुटबल फरक कुरा हुन्, तर भारतलाई पराजित गर्दा नेपालीको रगत गौरवले तातेको थियो। त्यही भएर होला खेलाडीहरू नगर परिक्रमा गर्दा प्रत्येक घर घरबाट उनीहरूको स्वागत गरिएको थियो, खेलाडीप्रति सम्मान गरिएको थियो। भारत विरुद्ध शानदार जित निकालेपछि वर्षौंदेखि उपाधि विहीन भएको नेपाली फुटबल प्रेमीले बिर्सिएका थिए। खेलाडीले कुनै बेला गल्ती नै गरेका थिए भने पनि माफ गरेका थिए। सच्चा मनदेखि उपाधि जितेकोमा बधाई दिएका थिए। त्यसो त खेलाडीहरूलाई विश्वमा बस्ने नेपालीहरूले बधाई दिएका थिए। उनीहरूको स्वागतमा हजारौं हातहरू उठेका थिए। यता स्वदेश फर्किने क्रममा झापामा पाएको न्यानो स्वागतलाई मनभरि सँगालेर काठमाडौँमा उत्रिएका खेलाडीहरूलाई काठमाडौँको मानव सागरले हौसला दिएको थियो। अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा राष्ट्रिय झण्डा बोकेर राष्ट्र प्रेमले ओतप्रोत भावनाका गीत गाउँदै विमानस्थल पुगेको ठूलो समूहले खेलाडीहरूलाई दशरथ रङ्गशालासम्म नै साथ दिएका थिए। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरी बल्दो छ यो शान हाम्रो। नेपाली सेनाले गुन्जायमान बनाएको यो धुनसँगै खेलाडीहरूको स्वागत गरिरहँदा फुटबल प्रेमीले खेलाडीको शान झुक्न नदिएको गीत गाउँदै थिए। यही मेसोमा युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले खेलाडीहरूलाई जनही 5 लाख रुपैयाँ दिने प्रतिबद्धता जनाए। र साँझ परेपछि सुनसान हुने राजधानी बुधबार राति अबेरसम्म पनि रङ्गशालामा खेलाडीको स्वागत गर्दै थिए र भन्दै थिए, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। ABC reporter Suman Chapagain, Kathmandu.
विभिन्न प्रकरण र बदनामीले गाँजेको नेपाली फुटबलले एक महिनापछि नै दुई उपाधि जितेपछि फेरि एकपटक नेपाली फुटबलको स्वर्णिम युग सुरु भएको अनुमान गर्न थालिएको छ। बुधबार खेलाडीलाई गरेको स्वागतले नेपाली फुटबलको चार्म र क्रेज कति रहेछ पुष्टि भएको छ। यो क्रेजलाई निरन्तरता दिन सरकारले खेलकुद, त्यसमा पनि फुटबलको विकासका लागि अब भौतिक पूर्वाधारमा विशेष ध्यान पुर्याउनुपर्छ। यस्तै जित हासिल गर्न खेलाडीको सबै पक्षमा सरकार गम्भीर बन्नुपर्छ, नाकि फेरि म्याच फिक्सिङ जस्तो प्रकरण नेपाली फुटबल प्रेमीहरूको कानले सुन्नु नपरोस्। थप प्रसङ्ग सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। राजनीतिक हस्तक्षेप र भ्रष्टाचारको दलदलमा फसेको नेपाली फुटबल फेरि जुर्मुराएको छ। नेपाली फुटबलमा नयाँ नेतृत्वको खाँचो आवश्यक रहेको पुष्टि पनि भएको छ। आर्थिक अनियमितता गरेको आरोपमा 10 वर्ष फुटबल गतिविधिबाट निलम्बनमा परेका गणेश थापा बिना फुटबल चल्दैन भन्ने थापाको अहमतालाई यही सिजनका दुई अन्तर्राष्ट्रिय उपाधिले गलत साबित गरिदिएको छ।
अखिल नेपाल फुटबल सङ्घका निलम्बित अध्यक्ष गणेश थापालाई लाग्थ्यो उनी बिना नेपाली फुटबल एक पाइला पनि चल्न सक्दैन। तर उनी निलम्बनमा परेपछि नेपालले लगातार दुईवटा उपाधि चुम्यो। नेपाली फुटबललाई कमजोर बनाउनमा इराकी तानाशाह सद्दाम हुसेनको जस्तै भूमिका गणेश थापाले खेलेको दावी छ पूर्व खेलाडी मणि शाहको।
म्याच फिक्सिङ अब यो टिम जितेर नि प्रुभ गर्यो होइन। अब यो फिक्सिङ भएर चाहिँ त देशद्रोही नै हुनुहुन्छ। तर केही उनीहरूले अदालतले अब भएन भने चाहिँ, तर यो मेरो विचारमा चाहिँ म्याच फिक्सिङ चाहिँ कन्फर्मै हो जस्तो यो गेमले जित्दाखेरि। जब कि यो पहिलाको अध्यक्ष हाम्रो गणेश थापा, गणेश दाई भनौँ, ऊ टिममा नहुँदा 93मा उसलाई फाल्दाखेरि हामीले साफ गेम जित्या। उसलाई 10 वर्ष फिफाले सस्पेन्ड गर्दाखेरि अहिले जित्यो। तर उसको चाहिँ सद्दाम हुसेन ऊ थियो बानी, उसले रातोलाई रातै भन्नु भने, रातोलाई कालो भने कालै भन्नु पनि।
फुटबलको नियमन निकाय अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाबाट 10 वर्ष निलम्बनमा परेपछि थापा नेतृत्वको अखिल नेपाल फुटबल सङ्घ भ्रष्टहरूको अखडा बनेको पर्दाफास भयो। एन्फालाई आफ्नै बाउको बिर्ता ठान्ने गणेश थापाको एकलौटी नेतृत्वले पनि लामो समयसम्म नेपाली फुटबल टोली उपाधिविहीन बन्न पुग्यो। फुटबलमा भ्रष्टाचार, म्याच फिक्सिङ प्रकरणहरू घटे, तर नेतृत्व परिवर्तनसँगै फुटबलले सही बाटो पक्रिन थालेको सङ्केत देखिन थालेको छ। नेपाली फुटबलमा आशाका किरणहरू देखिन थालेका छन् र फुटबलको विकासका लागि जरैदेखि फुटबल गतिविधि सञ्चालन गर्नुपर्ने बताउँछन् बङ्गबन्धु गोल्ड कप दिलाउन सफल प्रशिक्षक बालगोपाल महर्जन।
अवश्य पनि यसमै प्रमाणित भइसकेको छ, किनभने मैले स्पेसली भन्नुपर्छ 70-80% भन्दा माथि युथ युवालाई परिचालन गरेको छु। त्यो मानेमा अब हामीले चाहिँ दीर्घकालीन योजना भनेको हामीले फ्युचरमा चाहिँ हामीले ग्रासरुट युथ लेभललाई बढी प्राथमिकता दिनुपर्छ। मैले भने नि यो नतिजा आउनको लागि मैले 4 वर्ष अगाडिदेखि नै अन्डर 16, अन्डर 14, 16, 19 हुँदै 23 हुँदै यो सिनियरसम्म पनि रिजल्ट आएको हो होइन। स्पेसली भन्नुपर्दाखेरि प्राइभेट सेक्टरहरू पनि त्यसमा आउनु आवश्यक छ होइन। यहाँ क्लबको बेस पनि आउनु आवश्यक छ र त्यही बेला अनि यसलाई अब जुन जस्तो नतिजा आइसकेपछि अलिकति प्रोत्साहन स्वरूप, पुरस्कार स्वरूप पनि त्यसलाई धेरै राज्यले पनि हेर्नुपर्छ, सबै सङ्घ संस्थाबाट पनि हेर्नुपर्छ। त्यो भएको खण्डमा भोलि अर्को अहिले खेलाडीहरू नवयुवक विमल अन्जनहरू भए जस्तै भोलि अर्को 10 जना नवयुवक र 10 जना विमल घरती मगर उत्पादन होस्।
फिक्सिङमा राष्ट्रिय टोलीका कप्तान र उपकप्तान सहित 5 खेलाडी मुछिएको बेला युवा टोलीले हासिल गरेको सफलताले नेपाली खेलाडीहरू फेरि पनि प्रशंसाको पात्र बन्न सफल भएका छन्। 23 वर्ष अन्तरालमा विगतका खेलमा नेपाली राष्ट्रिय खेलाडीहरूले गरेको गद्दारी पनि यति बेला छताछुल्ल भएको छ र भ्रष्ट नेतृत्व परिवर्तन र फिक्सिङमा सहभागी खेलाडीहरू बाहिरिएपछि अब फेरि फुटबलमा नयाँ युग फर्किने दावी गर्छन् राष्ट्रिय टोलीका पूर्व कप्तान उपेन्द्रमान सिंह।
हामीले जब 2016 को सुरुवात भयो, हामीले सम्पूर्ण खेलाडीहरूलाई यही मेसेज दिएका थियौँ, अबको दिनमा फुटबलमा चाहिँ हामीले नयाँ युग सुरु गर्नुपर्छ है केटाहरू। अब चाहिँ हामीले 2016 चाहिँ अब हामी जितेर चाहिँ सुरुवात गर्नुपर्छ भनेर जुन हामीले बङ्गबन्धु कपमा को तयारीमा हामीले भनेका थियौँ, त्यही अनुरूप खेलाडीहरूले प्रमाण पनि गर्यो र बङ्गबन्धुको साथै यो 12औं साफमा पनि एउटा राम्रो खेल प्रदर्शन गरेर एउटा चाहिँ नि देशलाई एउटा चाहिँ नि गोल्ड मेडल दिलाएको छ हैन। अब यो रिजल्टले निश्चित रूपमा चाहिँ अब नेपाली फुटबल चाहिँ ले चाहिँ गति लिन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अघिल्लो पटक उपाधि चुम्दा पनि भारतले नेपालमा लगाएको नाकाबन्दी फुक्का गरेको थियो र संयोगवश यो पटक पनि नाकाबन्दी लगत्तै साफ फुटबलमा भारतलाई उसकै भूमिमा पराजित गरेर उपाधि कब्जा गर्यो र नेपाली फुटबल प्रेमीलाई खुसी दिलाए खेलाडीले।
नीति नियमहरू पहिला सुरु राम्रो बनाउनु पर्यो हैन, अनि प्रशिक्षणहरू राम्रोसँग दिनु पर्यो, अनि प्रोत्साहन स्वरूप अब विभिन्न कार्यक्रमहरू ल्याएर खेलाडीहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो।
नेपालले जित्यो अनि भारतले हारे सुन्दर मजा आइरहेको छ क्या।
अरूभन्दा पनि नेपालले चाहिँ इन्डियालाई चाहिँ आफ्नै होम ग्राउन्डमा हराएको छ, that is great. हामी अब चाहन्छौँ कि अब क्रिकेटमा पनि त्यसरी नै सफल पाओस् भनेर।
जसरी विदेशको पैसा खाएर नेपालको शिर उच्च गरेको थियो, आज 5वटा खेलाडी हटाउने बित्तिकै यो हविगत आएको छ भने अब तपाईँलाई नेपालको प्रत्येक नेपाली जनता राजनीति गर्ने सभासद मन्त्रीहरूलाई पनि भ्रष्टाचार गर्ने तुरन्त हटाएर नयाँ नेपाल निर्माणलाई चाहिँ एकदम ठुलो योगदान पुग्छ भन्ने मैले विश्वास लिएको छु।
गर्नलाई टुर्नामेन्टहरू राखिरहनु पर्यो, सरकारले धेरै कार्यक्रमहरू ल्याउनु पर्यो, खेलाडीलाई प्रोत्साहन गर्नु पर्यो, खेलकुदमा राजनीति घुसाउनु भएन।
गणेश थापा बिना फुटबल चल्दैन भनेर आकलन गर्ने पण्डितहरू पनि थापा नेतृत्वको सङ्घमा सोच विचार गर्न फेरि बाध्य भएका छन्। सन् 1984 र 1993मा नेपालले स्वर्ण पदक जित्दा खेलाडी रहेका राजु काजी शाक्यको प्रशिक्षणमा नेपाली टोली च्याम्पियन बन्नु अर्को सुखद पक्ष बनेको छ। यसअघि शाक्यको नेतृत्वमा 1993मा स्वर्ण पदक जित्दा पनि भारत पराजित भएको थियो। सोमबार भएको सुखद नतिजाले आहतमा परेको नेपाली फुटबलले केही राहत महसुस गरेको छ।
समग्र टोलीमा नयाँ जिम्मेवारी थपिएको छ। जितसँगै नेपाली खेलकुद व्यावसायिक बन्नका लागि घरेलु तथा क्लब स्तरीय प्रतियोगिताको आवश्यकता भएको बताउँछन् खेलाडी रबिन श्रेष्ठ।
लगभग 23 वर्षपछि यो फेरि भनौँ न साग गेममा अब अन्डर 23 जुन टिम छ होइन, त्यसले अब गोल्ड मेडल लिएर आउँदाखेरि अब पुरै नेपाली नै, नेपाल लगायत नेपाली सबैजनालाई खुसी दिलाउनु भएको छ। यसले अब सम्पूर्ण नेपाली फुटबललाई नै माथि उकास्ने एउटा जुन कार्य गरेको छ। अब भोलिको दिनलाई अब त्यसलाई निरन्तरता दिन चाहिँ अब अखिल नेपाल फुटबल सङ्घले जुन गरिरहेको छ त्यसलाई अझै बढावा दिनु जरुरी छ र भौतिक पूर्वाधार अझै पनि कम छ हाम्रो लागि होइन। त्यसले गर्दाखेरि त्यसको लागि एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। जस्तो अब रङ्गशालाको कुरा गर्दाखेरि अब रङ्गशाला पनि अन्डर कन्स्ट्रक्सन नै छ होइन। अब एउटा नयाँ रङ्गशाला चाहिने अवस्था देखिएको छ होइन। नेचुरल अब एक्स्ट्रा टर्फमा गएर खेलिरहेछौँ अहिले, ट्रेनिङ त्यसमा भइरहेछ भनेपछि एउटा नेचुरल ग्राउन्ड हामीलाई एकदमै जरुरी, एकदमै आवश्यकता देखेको छु मैले। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चरमा अलिक डेभलपमेन्ट चाहिँ चाहिन्छ।
23 वर्षपछि दक्षिण एसियाकै च्याम्पियन भएको नेपाली टोलीको लागि समर्थकदेखि उच्च पदस्थहरू खुसी भएका छन्। पदक कब्जा गरेर टिम फर्केपछि मात्र खेलाडीलाई सम्मान गरेर पुग्दैन। पहिलो प्राथमिकतामा नेपाली खेलकुदको पूर्वाधारका लागि पहल कदमी चाल्न आवश्यक छ। राजनीतिक हस्तक्षेप र भ्रष्टाचारले थिलो थिलो पारेको खेलकुदमा झेल नगरी इमान्दारिताका साथ लागि परेमा नेपाल पनि खेलकुदका लागि कहलिएका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न धेरै समय लाग्दैन। यसका लागि साँच्चै नै नेपाली फुटबलको विकासका लागि खेलकुदको सर्वोच्च निकाय र सरकारले दीर्घकालीन सोचका साथ अघि बढ्नु आवश्यक छ। एबिसी रिपोर्टर सुमन चापागाई, काठमाडौँ।
खेलकुद क्षेत्रमा लागेकाहरूलाई व्यावसायिकतामा परिमार्जन गर्न सके नेपालको फुटबल र समग्र खेलकुद अघि बढ्न सक्छ। तर त्यसका लागि खेलकुद क्षेत्रका मुखियामा इमान हुन जरुरी छ। आयोजकको भूमिबाट नै उपाधि हत्याएको नेपाली फुटबलको इतिहासमा उपाधिको अर्को इट्टा थप्न सफल भएको छ। उदयमान खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले नेपाली फुटबलमा नयाँ युगको सुरुवात भएको सङ्केत दिएको छ। अब समग्र खेलकुद क्षेत्रलाई व्यावसायिक र मर्यादित बनाउनको लागि खेलकुदको सर्वोच्च निकायमा नैतिकता र इमान्दारिताको खाँचो रहेको बहसलाई पनि छताछुल्ल बनाइदिएको छ। सीमित स्रोत साधनका बीच पनि शानदार जित निकाल्दै देशको शिर उच्च बनाउने खेलाडीहरूलाई हाम्रो पनि सलाम। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
Jagadamba Steel. Real Bus Litchi.
CG Refrigerator.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
I can do different nail art instantly किनकि मसँग छ new look nail polish remover.
LG Web OS TV Smart Plus.